झापा जिल्ला नेपालको पूर्वी क्षेत्रमा रहेको 1 नम्बर प्रदेशको राजधानी विराटनगरबाट 50 किलोमिटर दूरीमा अवस्थित छ। पूर्व तथा दक्षिणी सिमाना भारतको पश्चिम बङ्गालसँग जोडिएको यस जिल्लाको उत्तरमा सूर्योदयको जिल्ला इलाम रहेको छ। 8,12,650 जनसङ्ख्या भएको झापा जिल्लामा 8 नगरपालिका र 7 गाउँपालिका गरी 15 स्थानीय निकायहरू रहेका छन्। कुल 1606 वर्ग किलोमिटर क्षेत्रफल भएको झापा जिल्लाको औसत पूर्व पश्चिम 46 किलोमिटर र उत्तर दक्षिण 29 किलोमिटर छ। सडक सञ्जालको राम्रो व्यवस्था भएको झापा जिल्लामा एकमात्र विमानस्थल भद्रपुर विमानस्थल हो, जहाँबाट दैनिक 8वटा उडानहरू भर्ने गरेको छ। मावा, रतुवा, कन्काई, बिरिङ, मेची लगायतका प्रमुख नदीहरू रहेको झापा जिल्लामा समुद्री सतहबाट सबैभन्दा नजिक 58 मिटर केचना केबलदेखि 500 मिटर उचाइसम्म फैलिएको झापा जिल्ला पूर्वको अन्नभण्डारको रूपमा रहेको छ। प्रमुख खाद्यान्न बालीहरू धान, गहुँ, मकै तथा नगदे बाली, चिया, सुपारी, नरिवल, तरकारी जस्ता उत्पादनहरूले यस क्षेत्रलाई आर्थिक रूपमा दरिलो बनाएको छ। कृषि उपजहरूको उत्पादन तथा प्रशोधनसँग सम्बन्धित उद्योगका अतिरिक्त विभिन्न किसिमका साना तथा मझौला उद्योगहरू सञ्चालनमा रहिरहेको सन्दर्भमा दमक नगरपालिका तथा कमल गाउँपालिकामा प्रस्तावित औद्योगिक कोरिडोरको योजनाले औद्योगिक विकासको सम्भावनालाई थप बल पुर्याएको छ। डोमालाल रङ्गशाला, मेची रङ्गशाला तथा प्रस्तावित आदिवासी जनजाति रङ्गशालाले खेलकुद क्षेत्रको विकासको लागि महत्त्वपूर्ण योगदान दिँदै आएका छन्। देशका प्रमुख नाकाहरूमध्येको एक काकरभिट्टा नाका नेपाली उत्पादनलाई भारत तथा भुटान निर्यातको प्रमुख मार्ग हो। आयातमुखी अर्थतन्त्र रहेको हाम्रो देशको व्यापार घत कम गर्न पहाडी जिल्लाहरूमा उत्पादित जडीबुटी तथा कृषि उपजहरू अदुवा, अलैँची, अम्लिसो, चिया लगायतका उत्पादनलाई तेस्रो मुलुक निर्यातका लागि समेत यस नाकाको प्रयोग हुँदै आएको छ। पशुपालन, कृषि, पर्यटन तथा उद्योगमा लगानीको सम्भावनायुक्त यस जिल्लामा कृषिजन्य उत्पादनको आधुनिकीकरण तथा बजारीकरणको राम्रो व्यवस्था नहुँदा अझै पनि भारतीय उत्पादनको प्रभाव यहाँको व्यापारमा रहिआएको छ। धिमाल, राजवंशी, सन्थाल, मेचे, कोचे, ताजपुरिया, थारू लगायतका जातिहरूको आदिम बस्तीहरू, राई, लिम्बू, नेवार, तामाङ, मगर, गुरुङ जस्ता जनजाति समुदायका साथसाथै ब्राह्मण, छेत्री लगायतका जातिहरूको मौलिक संस्कृति झझल्को दिने विभिन्न चाडबाड तथा मेला पर्वहरू मनाइने झापा जिल्लामा जातीय तथा धार्मिक सहिष्णुताको अनुपम उदाहरण देख्न सकिन्छ। झापा जिल्लाले जन्माएका सपुतहरूले देशका राजनीतिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रहरूमा बलियो प्रभाव जन्माएका छन्। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री युवराज खतिवडा, महान्यायाधिवक्ता अग्नि खरेल तथा नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला, विश्वप्रकाश शर्मा, नरेन्द्र विक्रम नेम्वाङ, चक्र बास्तोला, राजेन्द्र लिङ्देन लगायतका थुप्रै राजनीतिक व्यक्तित्वहरूले नेपाली राजनीतिक आकाशमा छुट्टै पहिचान बनाउँदै यस जिल्लाको गौरवलाई थप उचाइमा पुर्याएका छन्। कलाकार सीताराम कट्टेल दुर्मुस, कुञ्जना घिमिरे सुन्तली, विल्सन विक्रम राई तक्मेबुढा, गायक एलपी जोशी, सङ्गीतकार टीका भण्डारी, साहित्यकार डाक्टर गोविन्द भट्टराई, कृष्ण धारावासी जस्ता हस्तीहरूले नेपाली कला तथा साहित्य जगतमा आफ्नो उपस्थिति बलियो बनाएका छन्। धार्मिक तथा मनोरम पर्यटक क्षेत्रहरू रहेको यस जिल्लाको प्रमुख धार्मिक स्थलहरूमा किच्चकवध, सतासी धाम, कन्काई धाम, अर्जुनधारा, लगायतका क्षेत्रहरू रहेका छन्। बहुचर्चित दोमुखा, जामुनखाडी सिमसार, सालबारी स्थित शहीद स्मृति पार्क लगायतका पर्यटकीय क्षेत्रहरूले आन्तरिक तथा बाहिरी पर्यटक आकर्षित गरिरहेका छन्। वर्तमान सन्दर्भमा दमक नगरपालिकामा प्रस्तावित विश्वकै सबैभन्दा अग्लो बुद्धको मूर्तिले यस क्षेत्रको पर्यटनलाई नयाँ उचाइमा पुर्याउने सम्भावना देखिएको छ।